दिदीबहिनी दिदीबहिनी जस्तो देख्छ भन्दै हुनुहुन्थ्यो, दिदीबहिनी भन्ने ठान्नु भएको रहेछ कि। अनि पछि त होइन नि हामी त आमा छोरी हो भनेको त दङ्ग परेर हेर्दै हुनुहुन्थ्यो कि।
विवाह भयो भनिरहेको हुन्छन्, त्यो सत्य हो कि होइन?
हुन्छ कि हुन्छ कि जस्तो चाहिँ हुने फेरि नहुने के हो, त्यही भएर हो।
त्यो
छैन नयाँ जीवनै भएको छैन मेरो, कहाँबाट के भन्नु अब। यत्र तत्र सर्वत्र भयो भने एक दिन अल्पत्र हुन्छ जस्तो लाग्छ कि मलाई।
त्यही भएर कम गर्नुभएको गाउन।
ठिक्क ब्यालेन्स मिलाएर अगाडि जानुपर्छ जस्तो लाग्छ कि। मुसलधारे पानी ओछौ आँधी बेरी छेक्छौ, मेरो लागि सानो तिमी करोडौँमा एक छौ, झरनाको पानी ए होइ झरनाको पानी कलकल बग्यो कञ्चन, हाम्रो जस्तो जोडी सबले कोहीको छैन भन्छन्।
बाहिर ट्राई गर्ने कि भन्ने चाहिँ सोचिराखेको छु। अब आइटीको फिल्ड हो, त्यही भएर पनि। अनि अब
नेपालमा पनि छ नि IT, राम्रो छैन र?
राम्रो छ छन त, अब भए पनि बाहिर अलिकति धेरै स्कोप हो कि भन्ने।
नलेज अझ बढ्छ भनेर।
हजुर, त्यो अब आफ्नो पर्सनल लाइफ पनि डेभलप गरौँ कि भनेर।
ओके,
12 पास गरेपछि चाहिँ अब मम्मीले होइन जाऊ राम्रो हुन्छ त भन्नुभएको थियो।
मम्मीले जान्दैन?
फेरि पेपरहरू पनि हामी गर्न थालिसकेको थियो, अनि मलाई जानै मन लागेन मम्मीलाई छोडेर। अनि त
ए, मम्मीलाई छोडेर जानु मन नलागेर बस्नु भएको।
मम्मी एक्लै हुनुहुन्छ, के गर्नुहुन्छ होला जस्तो अनि भयो, अनि जानै सकिनँ। IT सेक्टरको लागि चाहिँ धेरै स्कोप भएको भन्ने चाहिँ अमेरिका भन्ने हुन्छ नि त।
IT हबै भन्छ के अरे अमेरिका होइन?
हजुर, त्यही भएर चाहिँ अमेरिका नै ट्राई गर्ने सोचेको छु।
ट्राई गर्नुहुन्छ। अल the best, तपाईँको यो भावी योजना राम्रो हुनेछ।
हस्, thank you.
पोखरामा भेट हुन्छ भने मुगलिन हुँदै आइपुगे म पनि, दमौलीमा भेट हुन्छ भने डुम्रे हुँदै आइपुगे म पनि, बेनी बजार भेट हुन्छ भने मुगलिन हुँदै आइपुगे म पनि।
यो फिल्डमै अब म मोडलै बन्छु, म यही प्रोफेसनमा लाग्छु भनेर चाहिँ आएको होइन। अब यस्तो टाइम मिल्दाखेरि होइन, अब मम्मीको अब यस्तो यस्तो गीतहरू आउँदाखेरि चाहिँ फेरि फेरि गरौँला नि भन्ने कुरा हो। मेरो पढाइको लागि भनेर, मेरो फ्युचरको लागि भनेर सबै टाइम यसरी दुःख गरेर हिँड्नु भएको होइन। अब पहिला इन्द्रेणीमा हिँड्दाखेरि कहाँ टाढा टाढासम्म जानु पर्थ्यो होइन, कति दिनसम्म फर्किन पाउँथेन।
हो त।
अहिले त्यो भिडियोहरू हेर्दाखेरि पनि त्यो रुखमा चढेको, भिरतिर गएको, कस्तो डरलाग्दो डरलाग्दो ठाउँ हो नि त त्यो त, कति रिस्क हुन्छ नि त ट्राभल गर्दाखेरि त। अनि सबै त्यसरी दुःख गरेर अब भोक तिर्खा घाम पानी नभनेर हिँड्नु भएको त मेरै लागि हो नि त।
ओहो,
कति धेरै एकदमै होइन ठुलो बडा मान्छेहरूले त आफ्नो छोराछोरीको भविष्यको लागि भनेर बाहिरै पठाउनुहुन्छ होइन। अब पढ्न भनेपछि हामीले चाहिँ अब यहीँ राखेर हाम्रो चाहिँ के होला त खै होइन।
काम गर्न होइन कि पढ्न भए पनि होइन,
अब देशको स्थिति सबै क्षेत्रमा यस्तै अलिकति भद्रगोलै टाइपको छ नि त, डामाडोल छ।
डामाडोलै छ।
त्यही भएर नि अब यहाँ भविष्य राम्रो नभएर त होला नि सबैले विदेशमै पठाउने जस्तो दिमागमा परेछ नि त।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इन्द्रमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हल्न चल्न भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म कमल सरगम। लालीगुराँस.कमको आजको बसाइमा तपाईँहरूलाई अत्यन्तै रुचाउनु भएको लोकदोहोरी क्षेत्रमै यो समयमा एकदमै मन पराउनु भएकी गायिका मिना लामासँग छु। मिना लामा अनि उहाँको छोरीसँग पनि भर्खरै सालैजो गीत बजारमा आएको छ मिना लामा अफिसियल युट्युब च्यानलबाट। मैले सुरुवातमा भनिहालेँ, अन्तर्वार्ता एकछिन पज गरेर तपाईँले रोकेर होइन, पज गरेर रोकेर चाहिँ गएर गीत हेरेर आएर अन्तर्वार्ता हेर्दा नि फरक पर्दैन। निकै राम्रो गीत बजारमा ल्याउनु भएको छ मिना लामा र सँगै उहाँको छोरीले चाहिँ सहकार्य गर्नुभएको, छोरीलाई नचाउनु भएको छ, आफूले गाउनुभएको छ, सागर गुरुङले आवाजमा साथ दिनुभएको छ। यो नयाँ गीतको बारेमा अनि सिङ्गो जिन्दगी र साङ्गीतिक यात्राको बारेमा कुराकानी गर्दैछु, लाग्छु कुराकानीतर्फ। मिना दिदी अनि सँगै भान्जी दुवैजनालाई स्वागत छ लालीगुराँस.com लगायत सम्पूर्णमा।
धन्यवाद। हामीलाई हेरेर देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा साङ्गीतिक नमस्कार।
हजुर, ओके, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
अब तपाईँबाटै कुरा सुरु गरौँ। भर्खर नयाँ गीत ल्याउनु भयो, भान्जीलाई पनि देखाउनु भएको छ कि के छ यसबाट?
हजुर हजुर, यो गीतमा चाहिँ मोडलमा चाहिँ नानी नै हो।
छोरी।
हजुर, अनि मोडल पछिल्लो समयको चर्चित मोडल विजय पुनजी हुनुहुन्छ, नानी र उहाँको चाहिँ जोडी।
हजुर, तपाईँले आफैले चाहनु भएको हो कि या नानी आफैले खेल्न खोजेको हो के हो?
हजुर, मैले नै चाहेको हो।
हजुर
हजुर, यसपालि चाहिँ किनभने अहिले नानीको छुट्टी पनि छ, अनि यो छुट्टीको समय चाहिँ सदुपयोग पनि गरौँ, अनि अलिकति नयाँ मान्छेको त्यो नाच, नयाँ मान्छेको चाहिँ मोडल अलिकति छुट्टै हुन्छ कि भन्ने पनि हो, र एउटा मेमोरी पनि पछिको लागि।
हजुर, ओके। अब तपाईँले भिडियो खेल्नुभयो मम्मीको गीतमा होइन, तपाईँबाटै केही कुरा सुनौँ न।
हजुर।
रहर थियो बच्चैदेखि?
हजुर, बच्चा बेलामा त यो गीत गाउन, नाच्न मलाई एकदमै इन्ट्रेस्ट लाग्थ्यो।
हजुर
तर पछि पछि हुँदै गयो, अब अलि यो हाई स्कुलमा जाँदाखेरि चाहिँ धेरै पढाइले गर्दा चाहिँ त्यो कुराहरू चाहिँ अलिक डिसमिस भएर गयो भनौँ न।
हजुर हजुर। आजभन्दा तपाईँसँग म 4 वर्ष अगाडि कुराकानी गरेको थिएँ घरमै गएर, सानै हुनुहुन्थ्यो त्यो बेलाको अन्तर्वार्ता गर्दा होइन?
अनि हजुर हो।
4 वर्ष भइसक्यो है। आमामा, कति छिटो गएको दिनहरू थाहै नपाई, हत्तेरी अस्ति भर्खर जस्तो लाग्छ।
तर त्यति बेला नानी सानै हुनुहुन्थ्यो जस्तो लाग्थ्यो। आज त म चाहिँ नानी चाहिँ जेठी, दिदीलाई चाहिँ कान्छी जस्तो देखिरहेको छु।
सबैले त्यही भनिरहनु भएको छ। अब म चाहिँ अब घट्दै जाने, बढ्दैन नि त, अब उमेर गएपछि त त्यस्तो हुन्छ नि त। अनि अब नानी चाहिँ बढ्ने क्रम छ नि त, उसको सानै उमेर, अनि ऊ चाहिँ ठुलो खालको शरीर, मभन्दा अग्ली पनि, त्यही भएर चाहिँ सबैले त्यस्तै भनिराख्नु भएको छ।
नानी अलि हाइटी हुनुहुन्छ। तपाईँहरूसँगै हिँड्दा त आमा छोरी त सायद अहिले कसैले भन्दैन होला, अहिले त झन्
दिदीबहिनी दिदीबहिनी जस्तो देख्छ भन्दै हुनुहुन्थ्यो। अस्ति सुटिङमा पनि त्यो कोरस डान्स गर्ने बहिनीहरू हुनुहुन्थ्यो, भाइ बहिनीहरूले चाहिँ दिदीबहिनी भन्ने ठान्नु भएको रहेछ कि।
कान्छी बहिनी हो भनेर सोध्नुभयो।
अनि पछि त होइन नि, हामी त आमा छोरी हो भनेको त दङ्ग परेर हेर्दै हुनुहुन्थ्यो कि। हजुर
यो जस्तो छोरीलाई नै म्युजिक भिडियोमा ल्याउने प्रचलन एक डेढ महिना अगाडि बद्री पङ्गिन दाइले सुरु गर्नुभएको थियो।
हजुर हजुर
दाइको कन्या राशि अहिले करोड क्लबमा पनि गयो 1.5 महिनाको अवधिमा निकै हिट भयो।
हजुर हजुर
त्यसपछि फेरि हामीले छोरीलाई मोडल देख्न पाएको मिना दिदीकै हो जस्तो लाग्यो होइन।
हजुर
यो जस्तो अलिकति राम्रै पनि नाच्नु हुँदो रहेछ भन्ने देखिहाल्यो, नानी यति राम्रो कला रहेछ, किन लुकाएर राख्नुभयो यत्रो समय?
हजुर। होइन, अब नाच्ने गाउने भन्ने कुरा त पछि बिस्तारै गरे पनि हुन्छ। अहिले चाहिँ पढ्नुपर्ने समयमा पढाइमै बढी ध्यान दिनुपर्छ जस्तो लागेर पनि हो। अनि मैले आजभन्दा अगाडिको दिनहरूमा चाहिँ कहिले पनि भनेको थिइनँ कि नानी तिमीले यस्तो गर्नु पर्यो भनेर, पढाइ बाहेक अरू कुनै पनि काममा मैले यस्तो गर्नु पर्यो भनेर कहिले पनि भनेको थिएन कि मैले। अब अहिले चाहिँ छुट्टी भएको भएर अब एउटा गीतमा नाच्दैमा त त्यस्तो केही असर पर्ने भएन, पढाइलाई असर पनि पर्ने भएन, त्यही भएर यसो गरौँ क्या हो भनेर भन्दाखेरि नै नगर्ने भनेर भनेन नानीले पनि। भनेपछि नानीलाई पनि इन्ट्रेस्ट रहेछ कि जस्तो पनि लाग्यो।
अहिले पनि मम्मीको गीतहरू सुन्ने गर्नुहुन्छ, पुरानो पुरानो गीतहरू पनि?
हजुर, धेरै जस्तो अब मसँग लिजर टाइम हुँदाखेरि चाहिँ अब ल्यापटपमा, टिभीमा मम्मीकै गीत मात्रै बजाउँछु क्या मैले धेरै जस्तो।
हजुर, तपाईँलाई लोकदोहोरी मनपर्छ त्यसो हो भने त?
मनपर्छ मलाई।
अरू गीतहरू पप गीत, इङ्ग्लिस गीतहरू कतिको सुन्नुहुन्छ?
सुन्छु, सुन्दाखेरि नत्र त्यही इङ्ग्लिसहरू सुन्छु होइन। अनि नेपाली सुन्यो भने चाहिँ म प्रायः जसो यो पपहरू भन्दा पनि मम्मीकै, हजुर मम्मीकै सुन्छु।
लोकगीतै सुन्नुहुन्छ। पच्चामा तपाईँलाई याद छ इन्द्रेणीमा मम्मीले गीत गाउन जाँदाखेरि सँगै गएको यादहरू छ?
याद छ, एकचोटि कि दुईचोटि म पनि गएको थिएँ।
कति वर्ष हुनुहुन्थ्यो होला त्यो बेला?
त्यति बेला त खोइ 6-7 मा पढ्थेँ होला, अब त्यो भनेको त धेरै नै अगाडि थियो, कति त्यही 13-14 वर्ष थियो होला, 10-12 वर्ष अगाडि।
ए अगाडि। अहिले 13-14 है। अहिले कतिमा पढ्नुहुन्छ तपाईँ?
अहिले मेरो ब्याचलर्स सकिएर बसेको।
ब्याचलर है। अब तपाईँको पढाइ लगभग लगभग अलि अलि माथिल्लो स्टेपमा जाँदैछ होइन?
हजुर, अब मास्टर्स।
के छ, के सोच्नु भएको छ? मास्टर यतै नेपालमै गर्ने सोच्नु भएको छ कि या कुनै देश जाने?
हजुर, अब मास्टर्स गर्ने चाहिँ अब बाहिर ट्राई गर्ने कि भन्ने चाहिँ सोचिराखेको छु। अब आइटीको फिल्ड हो, त्यही भएर पनि। अनि अब
नेपालमा पनि छ नि IT, राम्रो छैन र?
राम्रो छ छन त, अब भए पनि बाहिर अलिकति धेरै स्कोप हो कि भन्ने।
नलेज अझ बढ्छ भनेर।
हजुर, त्यो अब आफ्नो पर्सनल लाइफ पनि डेभलप गरौँ कि भनेर त्यसको लागि चाहिँ।
ओके। किन त नि 12 पास गरेपछि नजानु भयो त?
12 पास गरेपछि चाहिँ अब मम्मीले होइन जाऊ राम्रो हुन्छ त भन्नुभएको थियो।
मम्मीले जान्दैन?
फेरि पेपरहरू पनि हामी गर्न थालिसकेको थियो, अनि मलाई जानै मन लागेन मम्मीलाई छोडेर। अनि त
ए मम्मीलाई छोडेर जानु मन नलागेर बस्नु भएको।
मम्मी एक्लै हुनुहुन्छ के गर्नुहुन्छ होला जस्तो अनि भयो, अनि जानै सकिनँ म त।
ए दिदी, अहिले तपाईँ एक्लै बस्नुहुन्छ कि बहिनीहरू पनि सँगै हुनुहुन्छ पहिले जस्तै?
अब कहिलेकाहीँ बाबा आमा बहिनीहरू त कहिलेकाहीँ आउने जाने हो, प्रायः त म एक्लै नै हुन्छु।
भनेको नानी र तपाईँ मात्र अहिले घरमा हो कि नानी पनि हुनुहुन्न होस्टेलतिर हो?
हजुर हो। होइन, नानी त सँगै बसेको कति वर्ष भयो, 4-5 वर्षै भइसक्यो।
अब 4 वर्ष हुन्छ होला।
भनेको म जहिले गएको हो तपाईँले त्यति बेला भन्नुभएको थियो भर्खरै नानी यहाँ आएको घरमा भन्नुभएको थियो।
हजुर हो हो हजुर, त्यहाँदेखि हामी सँगै हो।
त्यो बेला चाहिँ त्योभन्दा अगाडि चाहिँ उहाँ होस्टेलमै पढ्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
ओके, त्यसपछि त तपाईँकै जिम्मेवारी थप्यो झन्।
अनि हजुर, अनि त्यसपछि जब नारायणथानमा गएपछि चाहिँ सँगै हो नानी र म। अब नानीको ब्याचलर पनि सकियो, अनि अहिले चाहिँ ब्याचलर सकेर छुट्टी हो। अनि अस्ति भर्खरै एक महिना अगाडि ग्रेजुएसन पनि भयो। अब मास्टरको लागि चाहिँ बाहिर प्रोसेस गर्ने भन्ने कुरा छ। अब
पठाउने र तपाईँ
कति धेरै एकदमै होइन ठुलो बडा मान्छेहरूले त आफ्नो छोराछोरीको भविष्यको लागि भनेर बाहिरै पठाउनुहुन्छ होइन। अब
काम गर्न होइन कि पढ्न भए पनि होइन,
पढ्न भनेपछि हामीले चाहिँ अब यहीँ राखेर हाम्रो चाहिँ के होला त खै होइन। अब देशको स्थिति सबै क्षेत्रमा यस्तै अलिकति भद्रगोलै टाइपको छ नि त, डामाडोल छ।
डामाडोलै छ।
त्यही भएर नि अब यहाँ भविष्य राम्रो नभएर त होला नि सबैले विदेशमै पठाउने जस्तो दिमागमा परेको छ नि त। त्यही भएर अब सोच्दैछु
कुन देश पठाउने सोच्दै हुनुहुन्छ?
अब गर्न त अब राम्रै देशमा गर्नु पर्ला ट्राई चाहिँ होइन। अब भिसा नि हुन पर्यो, अब कुन देशमा लाग्छ भिसा त्यही देशमा पठाउने त हो।
भनेको तपाईँले अहिले एकिन यो देशमा पठाइहाल्छु भन्ने पनि सोच्नु भएको छैन।
हेरौँ। हजुर, छैन छैन छैन।
ओके नानी, तपाईँले चाहिँ कुन देश जाने सोच बनाइरहनु भएको छ? अगाडि त्यत्रो प्रिपेयर गरेर मम्मीले रेडी गरेको, मम्मीको लागि तपाईँ बस्नुभयो, कम्तीमा 3 वर्ष भयो नि मम्मीको सहारा पनि बन्नुभयो नि त होइन?
हजुर हजुर,
अब कुन देश जाने सोच्नु भएको छ?
अब अमेरिका ट्राई गर्नु पर्ला अब भयो भने।
हजुर,
अब सुन्नमा आएको कुरा, अब यसो अलिअलि रिसर्च गर्दा पनि थाहा भएको कुरा, अब IT सेक्टरको लागि चाहिँ धेरै स्कोप भएको भन्ने चाहिँ अमेरिका भन्ने हुन्छ नि त।
IT हबै भन्छ के अरे अमेरिका होइन?
हजुर, त्यही भएर चाहिँ अमेरिका नै ट्राई गर्ने सोचेको छु।
ट्राई गर्नुहुन्छ। अल the best, तपाईँको यो भावी योजना राम्रो हुनेछ।
हस्, thank you.
कलाकारिता चाहिँ यो एउटा मात्रै गीत खेल्ने अनि नखेल्ने भन्ने सोच हो तपाईँको?
होइन, यो कलाकारिता फिल्डमै आउँछु भन्दा पनि मम्मीले रिक्वेस्ट गर्नुभएको भएर अनि आफ्नो इन्ट्रेस्ट पहिल्यैदेखि भएको भएर होइन, त्यही भएर चाहिँ गरेको हो। यो फिल्डमै अब म मोडलै बन्छु, म यही प्रोफेसनमा लाग्छु भनेर चाहिँ आएको होइन। अब यस्तो टाइम मिल्दाखेरि होइन, अब मम्मीको अब यस्तो यस्तो गीतहरू आउँदाखेरि चाहिँ फेरि फेरि गरौँला नि भन्ने कुरा हो।
ठिक लाग्यो मम्मीको यो गीत?
हजुर, एकदम राम्रो छ, म त मनपर्छ यस्तो गीतहरू।
ओके दिदी, को कोले गाउनु भएको गीत हो?
यो गीत चाहिँ आदरणीय दाई, गायक पनि सर्जक पनि अग्रज दाई सागर गुरुङ दाई, उहाँको सृजना हो, उहाँ र मैले गाएको। अनि दाईको पहिला पनि गीतहरू सुनिराखेको होइन, जस्तै अब फुलको थुङ्गा फेवातालमा डुङ्गा माझी दाईले खियाउने, सागर आले ज्यूले गाएर चाहिँ कति धेरै भाइरल भएको गीत होइन, एकदमै मनपर्ने, उहाँको जिन्दगी नै बन्यो।
हो त, हो त, उहाँको जिन्दगी बन्यो नि।
अनि मलाई एकदम मनपर्ने कि त्यसपछि चाहिँ म सालैजो भनेको एकदम मन परेको त्यहाँदेखि हो मलाई पनि। अनि म पनि एकचोटि अब यत्रो वर्ष भयो गीत गाएको, सबै खालको गीतहरू गाइसकेको छु मैले, पञ्चे बाजा होइन, लोक दोहोरी, एकल गीत, तामाङ सेलो,
हो त,
विभिन्न थरीको गीत गाउने क्रममा चाहिँ सालैजो चाहिँ मैले गाउने मौका पाएको थिएन। अनि मैले दाईलाई मैले नै कुरा राखेको हो, सागर गुरुङ दाईसँग, दाई मलाई सालैजो गाउन मन छ, त्यही माथि नि म तपाईँको सालैजोको फ्यान, एउटा गीत सहकार्य गर्नु पर्यो दाई भनेपछि दाईले एकदमै सहजै हुन्छ त नि बहिनी भनेर भन्नुभयो।
मान्नुभयो,
अनि त्यसरी कुरा अगाडि बढ्यो। अनि सबै कुरा भएर अब रेकर्डिङदेखि लिएर भिडियोदेखि लिएर सबै कुरा तयार भएर पनि आज मिना लामा अफिसियल युट्युब च्यानलबाट सार्वजनिक पनि भइसक्यो। अब त्यही हो दर्शकहरूको माया।
माया खोज्नु पर्यो।
हजुर माया।
एक टुक्का गाइदिनुहोस् न गीत,
हस्, अझै सागर दाई पनि सँगै हुनुभयो भए अर्कै रमाइलो हुने थियो, राम्रो हुने थियो।
मजा आउँथ्यो होइन गाउन।
दाई चाहिँ कार्यक्रमको सिलसिलामा सिक्किमतिर पुग्नु भएको रहेछ, त्यही भएर अझ अब दाईलाई पनि यहीँबाट सम्झिन चाहन्छु।
ओहो,
पछ्यौरी मलको आइरहन्छ झल्को सालै जो मायाकै सपनी हो मायाकै सपनी, सम्झेर आउँदा भेट हुन पाउँदा सालै जो खुसी छु म पनि, हो खुसी छु म पनि। हो नि र माया ख्याल होइन साँचो सालै जो खुसी छु म पनि।
ओके।
पोखरामा भेट हुन्छ भने मुगलिन हुँदै आइपुगे म पनि, दमौलीमा भेट हुन्छ भने डुम्रे हुँदै आइपुगे म पनि, बेनी बजार भेट हुन्छ भने मुगलिन हुँदै आइपुगे म पनि, ए मुगलिन हुँदै आइपुगे म पनि।
लगभग ठाउँ त सबै समेट्नु भएको छ गीतमा होइन?
हजुर, अब अलिअलि समेटेको छ।
अलिअलि जस त्यतातिर जाँदा चाहिँ मजाले गाउन मिल्ने गीत बनेछ।
हजुर
त्यसैमा पनि अब सालैजो गीतको एउटा आफ्नै छुट्टै मौलिकता छ र त्यहाँभित्र तपाईँले पहिलोपटक छोरीको डेब्यू पनि सालैजो मौलिक गीतबाटै गराउन चाहनुभयो।
हजुर
यो चाहिँ सबभन्दा राम्रो लागेको चाहिँ मलाई।
हजुर
यो रिस्क पनि हो नि त एक हिसाबको होइन?
हजुर एकदमै। अनि मलाई पनि अब एकदमै मौलिक टिपिकल चिजहरू मनपर्ने, जस्तै अब गीतहरू होस् होइन, अब ड्रेसहरू होस् होइन, अब हरेक कुराहरू चाहिँ टिपिकल मनपर्ने। अब मन पर्दा पर्दै पनि मौका मिलिरहेको थिएन, यसपटक मौका मिलेको छ। अब त्यही हो, मैले थोरै टुक्का चाहिँ गाएर भर्खरै सुनाएँ। पुरै गीत हेर्न र सुन्नको लागि चाहिँ मिना लामा अफिसियल युट्युब च्यानलमा जानुहोला भन्न चाहन्छु।
तपाईँले जस्तो यही बेलामा यो चिसो समय बढी महोत्सवहरू हुन्छ, यो महोत्सवलाई टार्गेट गरेर निकाल्नु भएको गीत हो यो?
त्यस्तै त्यस्तै पर्न गएको हो। अब म त्यति धेरै हस्याङ फस्याङ मेला महोत्सवमा दौडिने गायिकाभित्रमा त पर्दिनँ। अब फाटाफुट्टा कार्यक्रमहरू आउँछ, त्यही पनि मुड चल्दा मात्रै हिँड्ने खाले परेँ फेरि म। अनि तर जहिले पनि भन्छु क्या, म एकदमै जाँगर गर्छु, सबैतिर पुग्छु भन्ने लाग्छ, अनि फेरि के समस्या आइदिन्छ त्यहीँ भुलिदिन्छु क्या। अब त्यही त हो नि, अलिकति अब कहिले को बिरामी भइदिन्छ घरमा, कहिले अब के समस्या परिदिन्छ घरमा, त्यस्तै त्यस्तै भइरहेको हुन्छ। तर पनि जे जसरी हुन्छ म्यानेज गरेर अनि आफ्नो पर्सनल कामहरू पनि म्यानेज गरेर फाटाफुट्टा गीतहरू ल्याउने, फाटाफुट्टा कार्यक्रममा हिँड्ने, जे होस् कन्टिन्यू चाहिँ गर्छु भन्ने छ।
कन्टिन्यू भइरहेछ।
हजुर
ओके, तपाईँले जस्तो अहिले गाएको गीत हो जुन बजारमा आयो, एउटा बहिनी नानीलाई छोरीलाई चाहिँ विजय पुन नै सुहाउँछ भनेरै सोचेर खेलाउनु भएको हो कि या छोरीले रोज्नु भएको हो विजय पुन?
हजुर। खास भन्नुपर्दा अब मैले त्यो विषयमा धेरै सोच्दै सोचेन, सोच्न नि परेन, किनभने यसै गीतको सर्जक सागर गुरुङ दाईले नै ठ्याक्कै दाई अब गीत भिडियो गर्नु पर्यो भनेर भनेपछि अब उहाँको सिर्जना हो, मैले सोध्ने मेरो कर्तव्य हो। अनि त्यही भएर के कसरी गर्ने होला कसलाई राख्ने होला भन्दाखेरि दाइले विजय पुन राख्नुपर्छ बहिनी भन्नुभयो। मैले केही पनि सोचेन, उहाँ एकदम राम्रो मान्छे पनि हो अनि पछिल्लो समय एकदमै चलेको मोडल पनि हो।
हो, चलेको मोडल पनि हो होइन?
अनि अब एउटा मगरको छोरा होइन, त्यहाँमाथि सालैजो गीत सबै कुरा मिल्छ जस्तो लागेर नि मैले।
जोडी जुराइदिनु भयो।
हजुर।
तपाईँलाई खेल्न कतिको कम्फर्टेबल भयो विजय पुनसँग भिडियोमा देखिनलाई?
हजुर, एकदम हेल्पफुल हुनुहुन्थ्यो। लाइक अब मैले केही बिर्स्यो अथवा मलाई आएन भने पनि बहिनी यसो भनेर सिकाउनुहुन्थ्यो के, त्यही भएर त्यो कारणले चाहिँ मलाई एकदम सजिलो भयो।
तपाईँले जस्तो डान्स सिक्नु भएको थियो कि पहिला, या त्यो नै तपाईँको लागि पहिलो थियो?
त्यस्तो डान्स क्लास भन्नाले पहिला अलि सानै क्लासमा हुँदाखेरि मात्रै गर्थेँ, अनि अब यो टाइममा चाहिँ थिएन, मेरो फर्स्ट नै थियो।
ए थिएन है। तपाईँको भनेको त यो त डेब्यू पनि कस्तो राम्रो तरिकाले भएछ, काहीँ कतै नसिकिकन एकदमै तपाईँले नसोच्नु परिकल्पना नगरेको होइन?
हजुर हजुर, मैले कहिले सोचेको थिएन म पनि यसरी मोडलिङ गरौँला, गीतमा नाचौँला है, मिडियामा आउला भन्ने मैले कहिले पनि सोचेकै थिएन। यो त एक्कासी भयो, खुसी छु।
तपाईँले नसोचेको भयो होइन?
हजुर
आज जुन रूपमा भिडियो पनि बजारमा आइसक्यो, हेर्नुभयो दर्शकहरूले पनि, कतिपयले चाहिँ मिना लामाको छोरी हो पनि भनिरहनु भयो होला, कतिपयले नचिन्नु पनि भयो होला, न्यू फेस होइन को हो भनेर सोध्ने पनि त होला नि होइन?
हजुर हजुर
तर योभन्दा अगाडि अन्तर्वार्ता हेर्नु भएको थियो भने त धेरैले थाहा पाइहाल्नुभयो, त्यो त एकदमै लाखौँले तपाईँलाई पहिल्यै अन्तर्वार्तामा हेरिसक्नु भएको थियो होइन?
मिलियन क्रस भइसक्यो, मिलियन क्रस भइसकेको छ अहिले त, धेरैजनाले थाहा पाइसक्नु भयो होला।
हो नि होइन? त्यो भिडियो हेर्नुलाई त थाहा भइसक्यो कि अझ हामी त्यो भिडियो सेयर पनि गर्छौँ फेरि होइन, त्यसपछि त थाहा पाइहाल्नुहुन्छ दर्शकहरूले। मिना दिदी, तपाईँलाई जस्तो यो दोहोरीमै निरन्तरता दिने एउटा चाहना सायद छोराछोरीको कारणले पनि, सन्तानको कारणले पनि हो भन्छन्, त्यो जस्तो छोरीले पनि तपाईँलाई दिएको त्यो साथले हो?
हजुर, अब मलाई मेरो घरमा होइन कोही पनि अब त्यस्तो गीत सङ्गीत क्षेत्रलाई चाहिँ अब नराम्रो सोच्ने, यस्तो क्षेत्रमा पनि किन लाग्नुपर्ने भन्ने टाइपको कोही हुनुहुन्न कि, एकदमै सकारात्मक सोच हुनुहुन्छ अनि राम्रो भन्नुभएको छ, राम्रो गर्नुभएको छ। अब अरू क्षेत्रमा जानको लागि डक्टर पाइलट बन्नको लागि त अब धेरै पढ्नुपर्ने हुन्छ होइन, मैले पढेको मेरो पढाइले त्यो लेभलमा भेट्दैन। अब गीत सङ्गीत भनेको एउटा थोरै एसएलसी पास गरे मान्छेले पनि गीत सङ्गीत क्षेत्रमा चाहिँ केही गर्न सकिन्छ। अब गीत गाएर भए पनि, दोहोरी गाएरै भए पनि एउटा दर्शकहरूको मन जित्न सकेको छु, माया पाएको छु, मेरो लागि त्यही नै ठुलो कुरा भयो कि।
तपाईँलाई सबै एउटा शिक्षण लिने ठाउँ पनि त भयो नि होइन?
हजुर हजुर, एकदमै। अब गीत सङ्गीतको क्षेत्रले गर्दाखेरि नै मलाई कस्तो अप्ठ्यारो स्थितिहरूमा मलाई सहज भयो। आज यहाँसम्म आउनको लागि गीत सङ्गीतको क्षेत्र थिएन, लोकदोहोरी थिएन भनेदेखि त म त अहिले के गर्दै हुन्थेँ होला, म हो त्यो सोच्छु के।
ओके, तपाईँको एउटा सपना थियो आफ्नो चलचित्र हलमै लागोस् भनेर, त्यो सपना पनि पुरा गर्नुभयो। हामीले त त्यो चलचित्र हलमै बसेर पनि हेऱ्यौँ र त्यसको प्रिमियरहरू अरू ठाउँमा पनि तपाईँले गर्ने भन्नुभएको थियो।
हजुर,
लगानी उठ्यो कि उठेन चलचित्रको भन्न मिल्छ?
त्यो त अब कमजोरी मेरै हो, किनभने मैले अस्ति हङकङमा पनि सो गरेँ यो चौबन्दी चाहिँ। अब म स्वदेशमा नेपालमा भन्दा नि बाहिर विदेशतिर पुगेको ठाउँतिर यसो एउटा छुट्टै खालको कोसेली लिएर जाउँला भन्ने हिसाबले हो। अहिले अब धेरै हिँडिरहेको पनि छैन, मौका पनि मिलेको छैन, सबै कुरो जुर्नु पऱ्यो नि त। त्यही भएर अस्ति हङकङ जाँदा हङकङमा सो गरेँ, अनि त्यहाँ पनि जतिजनाले हेर्नु भएको थियो राम्रो प्रतिक्रिया दिनुभएको थियो। अनि फेरि नि अब सोच्दैछु बाहिरतिर भयो भनेदेखि त्यता पनि सो गरौँला। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई नजिकबाट माया गर्नुहुने, आफ्नो ठान्नुहुने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले त पक्कै पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ मलाई। अब म एउटा दोहोरी गायिकाले बनाएको त्यो मुभी भन्न पनि लाज लाग्छ कि मलाई, एउटा त्यो के भन्छ बायोग्राफी टाइपको, अब त्यो एकदम राम्रो छ भनेर म भन्नै सक्दिनँ, किनभने एउटा गीत गाउने मान्छेले चाहिँ कस्तो चाहिँ बनायो होला भनेर एउटा खुल्दुलीले चाहिँ हेर्नुहुन्छ कि भन्ने मात्रै हो कि। अब त हेरेमा त हेरिहाल्यो नि होइन, फसिहाल्यो नि, त्यही मात्रै हो, त्यस्तो राम्रो। अब
तर राम्रो थियो, मैले चाहिँ हेरेँ, दिदीले यति राम्रो एक्ट गर्नुहुँदो रहेछ। अझ दिदीको स्टोरी यति गम्भीर रहेछ भन्ने कुरा नि त्यो फिल्म हेरेपछि थाहा भयो। ओहो, यस्तो जीवनै यस्तो कटाएर पो आउनु भएको रहेछ भन्ने थाहा भयो। त्यति बेला पनि हलमा थेगी नसक्नु तपाईँका चाहिँ दर्शकहरू हुनुहुन्थ्यो, तपाईँलाई माया गरेर भएर त आउनुभयो होला नि।
मान्छे
त्यो
त्यो त एकदमै मैले त सोचेकै थिएन हल भरिएला भनेर। हलमा नअटेर आधी मान्छे ढोकाबाट
हामीले उभिएर हेरेको त
फर्किनु। अनि अरूभन्दा नि हाम्रै अब चर्चित गायक अहिले सबैको अब के भन्छ मनमा बसेको गायक चिज गुरुङ हुनुहुन्छ नि, उहाँले त अब मलाई त्यतिखेर मतलब बस्ने ठाउँ पाएन, ढोकाबाट छिर्न सकेन, फर्केर गएँ, हेर्न पाएन भन्नुभएको थियो कि।
हो।
अनि भनेपछि त त्यस्तो धेरै उर्लेर आउनु भएको रहेछ मलाई भनेर, मेरो माया भएर त आउनुभयो नि होइन र, त्यही भएर त्यस्तो लागिरहेछ मलाई। अब जे भए पनि
त्यसको लगानी अब कति समयमा उठाउनु होला
लगानी त अब टाइम लाग्छ।
लाग्छ? तर उठाउनु चाहिँ हुनुहुन्छ यसरी प्रिमियर गरी गरी भएन होइन
हजुर, अब बिस्तारै। हजुर, अब उठ्छ होला।
होला।
हजुर, अब जे कुरा पनि एउटा आशै आशमा होइन, आशमा एउटा विश्वासमा अगाडि बढ्ने त हो नि जिन्दगी। अब त्यो आश मरेको छैन। हजुर।
त्यो स्टोरीको इन्डिङ र तपाईँको जीवन कथा ठ्याक्कै मिल्छ भन्नुभएको थियो होइन, त्यो के अझ होइन?
हजुर। त्यो चाहिँ अब इन्डिङ भनेको चाहिँ अब त्यो हाम्रो कसरी इन्ड गर्ने भन्दाखेरि त्यता इन्ड चाहिँ त्यसरी गरेको हो होइन। कस्तो भन्दाखेरि
जस अलिक
एउटा ह्याप्पी एन्डिङ राखिदिउँ न भनेर। मुभी पुरै रुवाउने छ, अब ह्याप्पी एन्डिङ त राख्नु पर्यो।
हजुर, हो हो, नानीले सही भने।
फर्स्टदेखि लास्टसम्म के रुनु भनेर।
हो। ए भनेको त्यो छोरीको पनि चाहना हो मम्मी को चाहिँ सर्ट मुभी चाहिँ लास्टमा चाहिँ अझ अलिकति मान्छे सबै रुवाउनु हुन्न, इन्डिङ चाहिँ अलिकति कमब्याक हुने टाइपको बनाऊ भनेर बनाएको हो है।
हजुर हजुर हजुर, अब
ओके,
त्यही भनौँ।
धेरै इमोसनल पनि भयो।
त्यो त निकै सुरुदेखि नै रुँदै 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 सकिने चलचित्र जस्तो छ जस्तो लाग्छ।
हजुर
अहिले हामी पूर्णबहादुरको सारङ्गी हेर्छौँ, सम्भवतः त्यो त्यस्तै खालको कथा त्यहाँ हामी देख्छौँ कि होइन?
हजुर। त्यो त धेरै राम्रो सारङ्गी, त्यो के भन्छ पूर्णबहादुरको सारङ्गी त म त के भन्ने, बाहिर निस्किने बेलामा त पुरै फेस छोपेर निस्किएको थियो, त्यस्तो हुन्छ, त्यस्तो भएको।
जसले बाउ आमालाई माया गर्छन् त्यो छँदैछ।
हजुर।
नानी कहिलेकाहीँ जस्तो होइन पास्ट हुन त अब खोजेर पाइन्न होइन, तपाईँले कहिलेकाहीँ मम्मीलाई दुःख दिएर चाहिँ बुवाको कुरा गर्नुहुन्छ कि गर्नुहुन्न, या तपाईँले कुरा गर्दा चाहिँ मम्मीले त्यो कुरालाई कसरी लिनुहुन्छ?
हजुर हजुर। खासै कुरा त हुँदैन, भए पनि हुँदाखेरि मम्मीले त्यस्तो केही अप्ठ्यारो मान्नुहुन्न, यस्तो यस्तो हुन्थ्यो भनेर सेयर गर्नुहुन्छ।
सेयर गर्नुहुन्छ।
हजुर।
एउटा कुरा मैले अगाडिको अन्तर्वार्तामा तपाईँले भन्न चाहनु भएन होइन, अहिले तपाईँ नयाँ जीवनमा हुनुहुन्छ कि हुनुहुन्न भनेर सोद्धा त्यो खास कुरा जोड्नु भएन, आज भन्न मिल्छ?
होइन, छैन, नयाँ जीवनै भएको छैन मेरो, कहाँबाट के भन्नु अब।
कतिपयले चाहिँ अब विवाह भइसक्यो, मिनाको पहिलो घरबार त अब त्यस्तै भएर सकियो, तर दोस्रो चाहिँ विवाह भयो भनिरहेको हुन्छन्, त्यो सत्य हो कि होइन?
हुन्छै हुन्छ कि जस्तो चाहिँ हुने, फेरि नहुने के हो, त्यही भएर हो।
त्यो पनि अस्ति त्यो सेलोबाट मिसअन्डरस्ट्यान्डिङ भएको कुरा होला।
हजुर। ए हो, सेलोबाट भन्नाले भन्नु त ल के हो कुरो?
त्यो
सेलो गीतमा मेरो आफ्नै सेलो गीत पोहोर सालको एक वर्ष हुन लाग्यो होइन, अनि त्यसमा चाहिँ बेहुलीको रोल थियो नि त मेरो।
हो
अनि सबैले बधाईको ओहिरो दिनुभएको थियो कि, त्यो नक्कली बिहेलाई चाहिँ सक्कली भन् ठानेर झुक्किनु भएको छ कि, धेरैजनाले पुरै फोनै गरेर बधाई छ, खुसी लाग्यो भनेर भन्नुभएको थियो कि।
हो त, बेहुला पनि राम्रो लाग्यो भनिरहेको थिएँ होइन, कमेन्ट हेरेको मैले, त्यही भएर सोधेको।
हजुर।
खास त्यो त अब नक्कली विवाह थियो, त्यो कहिले सोच्नुभयो कि नै अब सक्कली विवाह चाहिँ गर्ने?
सक्कली त अब खै बुढेसकाल लागिसक्यो अब उमेर।
तर बुढेसकाल त लागेको छैन दिदी। अब नानीको हिसाबले चाहिँ दिदी अब लगभग 35 चाहिँ क्रस हुनुभएछ जस्तो लाग्ने, तर फेरि अर्को अब मान्छे 40 वर्षपछि भर्खरै विवाह गरेको पनि हामीले देखेका छौँ नि त।
हजुर, त्यो त हो हुन त, तर नि अब हाम्रो नेपालीहरूको त छिटै बिहे गर्ने, छिटै बच्चा जन्माउने, छिटै अब 35 कटेसी बुढी भयो भन्न थाल्ने, त्यही भएर होला मलाई पनि मेरो पनि त्यो मस्तिष्क त्यस्तै भएको छ कि।
तर अन्जु पन्त दिदीको नि हामीले भर्खर विवाह देखेका हौँ, नानी जत्रै हुनुहुन्थ्यो छोरी, अन्जु दिदीको छोरी होइन, उहाँले गएर मजाले अन्माउनु भयो। त्यस्तै चाहना छ कि छैन नानी त हजुरलाई चाहिँ मम्मीलाई पराई घर पठाउने, एक्लै भएर तपाईँले अब 3 वर्ष त हेर्नु त मम्मीको लागि बस्नु पर्यो, फेरि ह्या नजाउ क्यारे मम्मीको लागि फेरि बस्छु भन्ने पनि होला, के छ?
हजुर।
मम्मीको विवाह होस् या मम्मीलाई पराई घर पठाउने सोच छ कि छैन तपाईँको? भन्नु त कन्फ्युज हुनुभयो।
अनि
नपठाउने अब भन त,
भन्नु त ल, के छ तपाईँको चाहना नानी?
अब मम्मी गइ नै हाल्नु भए पनि अनि मेरो पनि घर पनि त्यही त हुन्छ नि।
त्यो त भयो, त्यो त होइन हो,
म जहाँ जाने हो म पनि त्यहीँ जाने हो भन न,
मम्मी जहाँ जानुहुन्छ म पनि त्यही जाने हो।
त्यहीँ जाने हो
त्यो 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 त तपाईँको भयो नि होइन।
हजुर।
तैपनि जस्तो विवाह होस् भन्ने लाग्छ कि लाग्दैन मम्मीको चाहिँ?
ए त्यो त अब
म। अब त्यो मम्मीको
छोरीले भन्न पाएँ, अब यहाँ छोरीलाई सोधिरहेको छु।
यसो
हजुर
अब बुढेसकालमा सबैलाई साथ चाहिन्छ भन्छ नि त होइन।
हो,
अब हजुर, हजुरबा हजुरआमा हाम्रो कति मिलेर बस्नुहुन्छ, कस्तो खुसी लाग्छ के।
हजुरबाको देख्नु भएको छ, हजुरआमा अहिले पनि सहारा हुनुहुन्छ।
अब मम्मीलाई पनि अब सपोर्ट गर्ने मान्छे हुनुभयो भने त त्यो त मेरो लागि म पनि खुसी हुन्छु भन्ने कुरा हो।
हो होइन
त्यो गर्नै पर्छ ए चाहिन्छ नै भन्ने त्यस्तो चाहिँ होइन,
छैन, तर चाहिँदो रहेछ भन्ने चाहिँ हो।
चाहिँदो रहेछ भन्ने कुरा चाहिँ।
तपाईँले जब यो 3 वर्षको अवधिमा बुझ्नु भयो नि त होइन, अगाडि त मम्मीको विवाह हुनुहुन्न भन्नुभएको थियो, तपाईँले थाहा छैन यो अघिल्लो अन्तर्वार्तामा मम्मीको बिहे नगर्ने भन्नुभएको थियो, तर आज के भन्नुभयो बल्ल बुझ्ने हुनुभयो नि त होइन।
हजुर
मान्छे जब उमेर बढ्दै जान्छ, जब चाहिँ दिनहरू बित्दै जान्छ, धेरै कुराहरू बुझ्दै जान्छ, अरूको देखिन्छ होइन, समाजमा देखिन्छ नि त, ए यसरी जिउनु पर्दो रहेछ जिन्दगी, ए यस्तो गरेपछि यस्तो हुँदो रहेछ भन्ने कुराहरू आज थाहा नभएको कुराहरू हामीलाई भोलि थाहा हुँदै जान्छ कि।
हजुर
त्यही भएर अब पछिसम्मको कुरा आज हामीलाई थाहै हुँदैन। आज म यस्तो गर्दिनँ भन्ने सोचिरहेको छु भने भोलि त अब त गर्छु भन्ने पनि लाग्न सक्छ।
भोलि अर्कै भइदिन्छ होइन। हो।
मान्छेको त्यो मन मस्तिष्कहरू परिवर्तन हुन्छ, सोच विचारहरू के।
तर यो कुरामा मलाई अर्को कुरा चाहिँ के खुसी लाग्यो भने छोरीको लागि पनि तपाईँले यत्रो समय त छोरीलाई नै दिनुभएको रहेछ, अर्को सोच्नु भएन, यो पनि त राम्रो हो नि। एउटा आमाले गर्ने सन्तानप्रतिको प्रेम सायद योभन्दा ठुलो उत्कृष्ट के रहला र?
हजुर त्यो पनि हो। अब चाहिँ मैले एउटै शब्दमा भन्नुपर्दा नानीले मेरो खुसी चाहन्छ होइन, मेरो खुसी नै नानीको खुसी, नानीको खुसी नै मेरो खुसी हो कि। त्यो भएर एकअर्कामा अब मेरो नानी केही कुरामा खुसी हुन्छ भने त्यो कुरामा मैले रोकटोक गर्नु हुँदैन, तर राम्रो कुरामा मैले मेरो खुसी, मैले केही कुरामा खुसी हुन्छु भने नि नानीले त्यस्तो रोकटोक गर्दैन जस्तो लाग्छ कि, किनभने बुझ्ने भइसक्यो।
त्यो ओके हो, बुझ्ने भयो नि त।
हजुर
हिजो सानो हुँदा त एउटा एउटा आमाले गरेको होइन माया सप्रेम बुझ्ने बच्चाहरू हुन्छ भने त्यो माथि बच्चाहरूले बुझिहाल्छ है।
हो।
अब त ठुलो भइसक्नुभयो, तपाईँलाई लाग्ला नि होइन मेरो मम्मीले कति हर कुरा मेरो लागि भनेर नि आजसम्म मलाई कुरेर बस्नु भएको रहेछ, कति कुराहरू चाहिँ मम्मीले त्याग्नु भएको रहेछ मेरो लागि भनेर चाहिँ सोच्नुहुन्छ?
हजुर हो नि। अब कति अब इन्ट्रेस्टहरू हुन्छ मम्मीलाई होइन, अब भए पनि मेरो पढाइको लागि भनेर, मेरो फ्युचरको लागि भनेर सबै टाइम यसरी दुःख गरेर हिँड्नु भएको होइन। अब पहिला इन्द्रेणीमा हिँड्दाखेरि कहाँ टाढा टाढासम्म जानु पर्थ्यो होइन, कति दिनसम्म फर्किन पाउँथेन।
हो त।
अहिले त्यो भिडियोहरू हेर्दाखेरि पनि त्यो रुखमा चढेको, भिरतिर गएको, कस्तो डरलाग्दो डरलाग्दो ठाउँ हो नि त त्यो त, कति रिस्क हुन्छ नि त ट्राभल गर्दाखेरि त। अनि सबै त्यसरी दुःख गरेर अब भोक तिर्खा घाम पानी नभनेर हिँड्नु भएको त मेरै लागि हो नि त।
ओहो, छोरी राम्रो पढोस्, ठुलो मान्छे बनोस् भनेर होइन।
अनि हजुर हजुर हो नि।
बल्ल तपाईँले त्यो पुरानो भिडियोहरू हेर्न थाल्नु भएको छ होइन?
हजुर।
मिना दिदी तपाईँले हेर्नुहुन्छ? जस्तो म त हेर्थेँ गाउँमा हुँदाखेरि लगभग आजभन्दा 9-10 वर्ष अगाडि तपाईँले गाउँमा त्यो एकदम टाढा टाढा गएर मादल बोकेको होइन, अनि कहिले त्यो तपाईँले त्यो साउन्ड सिस्टमहरू डोकोमा बोकेको भिडियोहरू पनि एकदमै हेरेको थिएँ कि मैले होइन।
हजुर हजुर एकदम एकदम। अब त्यतिखेर त खालि गाउँमै हो कि, अनि त्यो कहिले कहाँको गुफा हेर्न जाने भन्ने पुरै भिरै भिर चढेर जाने हो, अनि सबै सामान बोक्न पर्ने, सुटिङमा अब युज गर्ने सामानहरू यस्तो स्ट्यान्डहरू बोक्न पर्यो होइन, माइकहरू बोक्न पर्यो, अब त्यहाँ भिरमै गएर गीत गाउने हो, अब बाजाहरू सबै बोक्न पर्यो। गर्दाखेरि त अनि त्यस्तै हो, उकालो ओह्रालो त्यस्तै थियो।
त्यस्तै हो।
अब दुःख पनि हजुर दुःख पनि थियो, रमाइलो पनि थियो।
अहिले त फेरियो नि त सबै
त्यही दुःखले गर्दाखेरि जिन्दगीमा धेरै पाठहरू पनि सिकायो। म त
त्यसैले त होला नि मिना लामा कहिले पनि अस्ताउन सकेनन्। हेर्नुहोस् त अहिले आएका भाइ बहिनीहरू हामीले खोज्नुपर्छ कहाँ थिए, ए त्यो मान्छे पनि थियो र गीत गाउने भन्ने पो भइसक्यो नि त होइन?
हो हो हो, मलाई चाहिँ हरेक कुरामा चाहिँ त्यो दुःख पायो भनेर आत्तिनु हुँदैन, सहन सक्नुपर्छ, दुःख पछि नै सुख आउँछ भन्ने चाहिँ मैले बुझेको छु। त्यही लागेर त्यही सोचेर नै म निरन्तर बिस्तारै कछुवाको गतिमा भए पनि हिँडिरहन्छु।
कछुवा होइन, तपाईँको गति खराएकै छ, तर त्यो कहाँ पुग्छ भन्ने हो नि त।
होइन।
होइन भने त हर काममा तपाईँको सक्रियता, तपाईँले गरेको गतिविधिले पनि कलाकारहरू दर्शकहरू पनि खुसी हुन्छन्। र पछिल्लो समय लाइभ दोहोरी कम गर्नुको कारण चाहिँ के हो दिदी?
अब दोहोरी त अलिअलि फाटाफुट्टो त आइरहेकै हो। अब त्यति धेरै जताततै एउटै मान्छे होइन, एउटै आवाज, एउटै अनुहार, अनि जताततै भएपछि त्यति भ्यालु नि हुन्न होला कि जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। मैले यति बुझेको छु कि थोरै र मुस्किलले पाउने चिजहरू चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ कि, त्यही भएर पनि हो।
त्यो महत्त्व होइन, महत्त्वकाङ्क्षी र महत्त्व दुवै सम्हालेर जानु भएको छ नि त होइन?
हजुर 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 हजुर, जताततै यता पनि त्यही, उता पनि त्यही, अर्कोको च्यानलमा नि त्यही, जुन च्यानलमा गयो नि त्यही, अब आवाज यही हो, अनुहार यही हो, अनि यत्र तत्र सर्वत्र भयो भने एक दिन अल्पत्र हुन्छ जस्तो लाग्छ कि मलाई।
त्यही भएर कम गर्नुभएको गाउन।
ठिक्क ब्यालेन्स मिलाएर अगाडि जानुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
ओके, यो पनि राम्रो सोचाइ हो। हामीले त्यही भएर किन रहेछ दिदीको गीत कम आएको भन्ने पनि बल्ल बुझ्यौँ। स्टेजमा चाहिँ जस्तो त्यो पनि सिलेक्ट गर्नुभएको छ तपाईँले, स्टेजमा नै जताततै जान खोज्नु भएको छैन है?
हजुर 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 हजुर, एकदम। म चाहिँ अब त्यहाँ गएर त्यहाँ अब कुनै पनि ठाउँमा आवश्यकता परेर, कलाकारको आवश्यकता परेर सम्झिनुहुन्छ र त्यहाँ गइसकेपछि मलाई माया उत्तिकै हुन्छ, सम्मान उत्तिकै हुन्छ भनेपछि जाने हो। नत्र भने अब कति मान्छेहरू चाहिँ अब त्यो कार्यक्रममा मलाई पनि बोलाउनु न म नि आउँछु भनेर हिँडिरहेको हुन्छ नि, मलाई चाहिँ त्यसरी चाहिँ हिँड्न मन लाग्दैन कि।
कम्तीमा आफ्नो पनि रेस्पेक्ट होस्, आफ्नो पेसाको पनि मान्यता होस् होइन?
हजुर, रेस्पेक्ट होस्, मान्यता होस्। हजुर, मलाई पनि मलाई त्यस्तो लाग्छ। त्यही भएर अब कसैले माया गरेर सम्झेर बोलाउनुहुन्छ, यो पनि गायिका हो, यसलाई पनि हामीले स्थान दिनुपर्छ भनेर सम्झेर बोलाउनु भयो भने जाने हो, नत्र हजुर माया गरेर सम्झेर बोलाउनु भएको ठाउँमै जान भ्याउँदिनँ मैले कति ठाउँमा।
मतलब त्यति धेरै भयङ्कर डौडो
म अलि लोसे लोसे छु नि त, स्लो छु। अब मैले महिनामा 30 दिन हुन्छ, महिनामा 30वटै कार्यक्रम गर्नुपर्छ भन्ने लाग्दैन मलाई। 2-4वटा महिनामा कार्यक्रम गर्न पाएँ मलाई पुग्छ भन्ने लाग्छ।
खाना पुग्यो भइहाल्यो नि भन्ने होइन?
हो, खाना पुगे भइहाल्यो। अब धेरै धेरै कमाएर त्यो करोडपति हुनेलाई झन् धेरै टेन्सन हुन्छ जस्तो लाग्छ मलाई।
अब सम्पत्ति छँदैछ, घर छ, गाडी छ, ऋण छैन काँधमा, त्योभन्दा के चाहियो होइन?
अब आजसम्म चाहिँ भगवान्ले पुर्याउनु भएको छ। अब मेरो एकदम धेरै भयो, कहाँ राखौँ भन्ने गरी पनि छैन।
छैन,
अब आज मलाई एकदम खाना पनि समस्या भयो, लाउन पनि समस्या भयो भन्ने पनि छैन।
केही छैन भोलि के खाउँ भन्ने।
भगवान्ले ठिक्क अड्कलेर दिनुभएको छ, यसमै खुसी छु।
घर भाडामा दिनु त भएको छैन,
एउटा फ्ल्याट चाहिँ दिएको छु। हजुर, साथी हुन्छ भनेर।
सजिलो भयो नि त त्यो भएन होइन? साथी हुन्छ।
हजुर
अब अस्तिसम्म छोरीले साथी खोज्नु पर्थ्यो भने घरमा बस्ने दिदीबहिनीहरू पनि तपाईँको लागि साथी भइहाल्यो होइन?
हजुर एकदम। हजुर
ओके, त्यो चाहिँ एउटा राम्रो भयो। अब भोलि पर्सि यहाँ भाडाले नै पुगिहाल्छ नि खाना लाउन त भन्ने बाटो नि अर्को बन्यो होइन?
हजुर हजुर।
ओके, अब मम्मीको यो सङ्घर्षले कहिलेकाहीँ लाग्ला नि त्यो ठहरेको घर होइन, मम्मीसँगै चढेर हिँडेको त्यो गाडी कति दुःख गरेर कमाएकै त हो नि मेरो मम्मीले भन्ने त लाग्ला नि होइन? यो उमेर त अनि मम्मीको त भयङ्कर उमेर गएको नि होइन, त्यो त लाग्ला नि।
हजुर लाग्छ नि। म मेरो उमेरमा त मम्मीले विदेशमा गएर कत्रो दुःख गरिरहनु भएको थियो कि।
ओहो, तपाईँ जत्रै हुँदा हो सम्भवतः होइन?
हो, म जत्रै हुँदाखेरि त मम्मी विदेश पुगिसक्नु भएको थियो।
कुन कुन देश जानुभएको थियो याद भएको चाहिँ तपाईँलाई?
मम्मी मम्मी फर्स्टमा जानुभएको चाहिँ बहराइन हो।
ए
अनि त्यहाँबाट चाहिँ फर्स्टमा त कति एक वर्ष बसेर आउनुभयो।
त्यसपछि होइन, ए 14 महिना बसेर अनि एकचोटि छुट्टी आएर 24 दिन नेपाल बसेर अनि फेरि एक वर्ष बसेर आएको हो कि।
अँ अँ। मलाई त फर्स्ट टाइम जानु हुँदाखेरि त विदेश जाने भने के हो पनि थाहा थिएन, रुँदा पनि रुएन, केही पनि थाहा छैन कि मम्मी जानुभयो त्यति मात्रै थाहा छ।
ए हजुर, चक्लेट लिएर आइहाल्छ भन्ने भयो होला।
अनि थाहै छैन।
कहाँ गयो कहाँ गयो, कहाँ जानुभयो कहाँ जानुभयो।
अनि सेकेन्ड टाइम आएर फेरि जानु हुँदाखेरि चाहिँ ए बल्ल विदेश जाने भन्ने कुरा बल्ल थाहा भयो कि मलाई चाहिँ।
ए भनेको त्यो कामकै लागि जानुभयो दिदी?
अँ।
त्यहाँ नेपाली ब्यान्ड थियो नि त बहराइनमा, अनि
ए अँ,
त्यही नेपाली ब्यान्डमै गएको हो। पहिला एक वर्षको लागि गएको, फेरि भिसा रिन्यू गरेर हजुर बस्यो। अनि अझ पनि मलाई त पठाउनु मान्नु भएको थिएन त्यहाँ। मेरो चाहिँ फेरि दाइ भाउजू पर्ने हुनुहुन्थ्यो कि हजुर।
ए हजुर।
अनि कस्तो भने त्यो नेपाली ब्यान्डको साउ चाहिँ थिङ नै दाइ हुनुहुन्थ्यो कि, म पनि थिङ हो नि त, अनि भाउजू पनि हुनुहुन्थ्यो कि सँगै हजुर।
ए गोत्र मिल्यो।
अनि भाउजूले नै हो कि मलाई पठाउनु खोज्नु भएको थिएन। अनि होइन अब एउटै समय, अब त्यहाँ जति नाचे पनि गाए पनि एउटै हलभित्र सीमित हुने भयो, अब नेपालमा गएर केही गर्नुपर्छ भन्ने हिसाबले अनि होइन अहिले म जान्छु भनेर म क्यान्सल खोज्नु भएको थिएन।
ए भनेको तपाईँले लगभग लगभग नेपाल पठाउन खोजेको चाहिँ होइन, आजसम्म उही हुन्थ्यो होला सायद,
आजसम्म त हुन्थेन होला, किनभने त्यो ब्यान्डहरू नै बन्द भयो।
बन्द भयो।
किनभने त्यहाँ पछि गएर अब 5 स्टारदेखि माथिको लेभलको मात्रै सञ्चालन गर्न पाउने, त्योभन्दा तल्लो लेभलकोहरू चाहिँ नपाउने भन्ने सिस्टम आएको थियो, त्यहाँदेखि बन्द भयो क्यारे।
भनेपछि त तपाईँले बहराइनमा गएर नि एकदम धेरै दुःख गर्नुभएको रहेछ है।
एकदमै जिन्दगीमा कहिले पनि बिर्सिन सक्दिनँ म। मेरो त्यो 25 महिनामा गायिका म एक्लै हो कि स्टेजमा। अनि त्यहाँ माथि नै अब हुन त अब मैले भनेर त गफ लागेको जस्तो नि हुनसक्छ होइन, दोहोरी मात्रै गाएर नहुने कि, हुन त म दोहोरी गायिका हो नि त, दोहोरी गाएर मात्रै नहुने, त्यहाँ त विभिन्न देशको अरबी पनि आउने, इन्डियन पनि आउने, त्यहाँ त धेरै देशको मान्छेहरू आउने नि त।
हिन्दी गाउनु पर्यो। ए
अनि हिन्दी पनि गाउनु पर्ने, आधुनिक पनि गाउनु पर्ने, चलचित्र नि गाउनु पर्ने, दोहोरी नि गाउनु पर्ने, सबै थरी गाउनु पर्ने। अब म दोहोरी गाएको मान्छेले, गाउने मान्छेले त्यो हिन्दी गीत गाउँदा कस्तो चाहिँ भयो होला कल्पना गर्नु।
कसरी सिक्नुभयो होला अझ?
अनि मैले 50-60वटा हिन्दी गीत चाहिँ मैले प्र्याक्टिस गरेर गाएँ।
ओहो,
अनि काम चलाउ जे होस्, अब अफर आएकोहरू फर्काउन परेन। अनि पछि बिस्तारै राम्रो राम्रो हुँदै गएको थियो भनौँ न। अब जसो तसो सबैको चित्त बुझाउन चाहिँ सकेँ जस्तो लाग्छ। हजुर।
भनेको त एकदमै त्यो समय मिना लामा भनेर होइन, आज जसरी मान्छेले चिनिरहेछन् त्यसै मिना लामा बनेको होइन रहेछ नि, बुझ्नु
मेरो त घाँटीबाट आवाजै आउँदैन थियो होइन, सधैँ ढिलोसम्म रातिमा एक्लै कराएपछि त भोकलले साथ दिँदैन नि सधैँ। अनि एकदम धेरै गाह्रो भएर आवाजै आउँदैन थियो मेरो त। अनि फेरि पनि म सन्चो छैन, म अब रेस्ट गर्नु पर्यो भन्दाखेरि सुख पाइँदैन थियो कि, अर्को गायकै थिएन।
किनकि एक्लै हो
हो त्यो दिनहरू सम्झिँदा चाहिँ अहिले पनि कस्तो हुन्छ कि गाह्रो हुन्छ।
भनेको त लास्टै त्यो साँच्चै भन्नुपर्दा एउटा हामी बोल्ने मान्छेलाई त बिहान कस्तो गाह्रो हुन्छ, साउन्ड आउँदैन होइन, ओहो एउटा अन्तर्वार्ता गरेर भोलि साउन्ड सुकिसकेको हुन्छ नि, तपाईँले त त्यो दिन रातभरि गाउनु पर्यो होइन।
हजुर हो नि, हो नि। हजुर हजुर हजुर। दुख्ने पनि सुक्ने पनि के, अब दुखे पनि आवाज निक्ले त हुन्थ्यो नि, दुखेको त सहन हुन्थ्यो नि, आवाजै नआउने कि, त्यस्तो हुँदा नि सुख नपाउने कि फेरि, त्यस्तो दिनहरू थियो। त्यही भएर अब त्यो दिनहरू सम्झेर त अहिले त स्वर्ग लाग्छ मलाई।
त्यसपछि त तपाईँले रेस्ट पनि गर्नुभयो, 2-3 वर्षै गर्नुभयो
त्यसपछि रेस्ट भनेर त्यो भोकलकै लागि रेस्ट त बसेको होइन, हिँड्न चाहिँ हिँडिरहेको थिएँ।
मतलब कहिले काहीँ गीत गाउन जाने, मतलब त खालि
त्यसपछि नेपालमा आइसकेपछि चाहिँ रेस्ट गरेर आफूलाई सन्चो भए बेला मात्रै गर्छु भनेर पाइयो नि त।
भयो नि त, त्यहाँ त तपाईँ आफ्नो चोइसले गाउन पाउनुभयो।
हजुर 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 एकदम। मैले नेपालमा र के अरे बहराइनमा र जापानमा हो कि मलाई एकदम गाह्रो भएको चाहिँ।
नेपालमा पनि तपाईँले यो वर्षको अवधि हेरेको यति धेरै गीत गाउनु भएछ होइन, दोहोरी त तपाईँले लगभग लगभग 1000 क्रस गर्नुभयो होला यो 1-1.5 वर्षको अवधिमा त दोहोरी।
हजुर लाइभ दोहोरी गाएँ, गाउन त धेरै नै गाएँ। अब अफिसियल गीतहरू नि आफ्नो मात्रै नभएर अरूकोमा पनि धेरैमा भोकल दिने मौका चाहिँ पाएको छु। अब अलि बेसरी चर्चामा नभए भएर त्यो
तर तपाईँले फेरि जति चर्चित गीत गाए पनि दोहोरी गाएकै भन्ने भयो कि लाइभ दोहोरी गाए नि।
दोहोरी नै। हजुर हो, एकदमै लाइभ दोहोरी गाउने गायिका भनेर नै चिन्नुहुन्छ मलाई।
ओके, अब मम्मीको चाहना, मम्मीको सपनाहरू त छोरी ठुलै मान्छे बनोस् भन्ने छँदैछ होइन। तपाईँ IT सेक्टरमा हुनुहुन्छ, भोलि पर्सि छिटै हामीले IT engineer बनेर आएको त्यो त देख्न पाइहाल्छौँ। नेपालमा त्यस्तो बाटोहरू देख्नु भएको छ? IT hub, IT सिकेर आएर नेपालमा के गर्न सक्छु भन्ने देख्नु भएको छ?
हजुर, छ नि अब, किनभने अहिले त सबै अनलाइनै हुन्छ होइन। अब मेरो चाहिँ मेन फोकस भने म चाहिँ डेटा साइन्सतिर जाने मेरो।
ए डेटालाई फोकस गर्न खोज्नु भएको छ।
हजुर, डेटालाई फोकस गर्ने छ। अब किनभने सबै कुराको त डेटा त हुन्छ नि त, अनि कसो चाहिँ नहोला र प्लेटफर्म त्यसको भन्ने कुरा छ।
ओहो, हजुर,
अनि कति धेरै ठुल्ठुलो IT कम्पनीहरू छ नि त यहाँ नेपालमा पनि।
ओके, त्यसैलाई फोकस गर्नुहुन्छ।
अनि हजुर।
ओके, अब दिदी अर्को एउटा गीत सुन्छु अनि फेरि जाँदा जाँदै गीत सङ्गीतको विषयमा जोडिएर बिदा हुन्छु।
हजुर हुन्छ।
भनेपछि अब एउटा गीत अर्को गाउँ।
मलाई त तपाईँको विष्णु खत्रीसँग गाएकै गीत सुन्न मन छ होइन, झरनाको पानी नै हो।
ए झरनाको पानी। हस्। हुन्छ, अब मैले केही वर्ष अगाडि गायक तथा सर्जक एकदमै एकदमै मनपर्ने मलाई पनि विष्णु खत्री दाई, उहाँको सृजनाहरू एकदमै मनपर्छ, एकदमै समय सान्दर्भिक हुन्छ।
हजुर।
उहाँसँगै मैले एक दुईवटा सहकार्य गर्ने मौका पाएको थियो। अनि त्यो मध्ये एउटा गीत गाउन चाहन्छु, पहिलो सहकार्य उहाँसँगको झरनाको पानी, विष्णु खत्री दाईकै अफिसियल युट्युब च्यानलबाट छ यो चाहिँ। एउटा शब्द गाउन चाहन्छु, तपाईँले भनिहाल्नुभयो र सम्पूर्ण दर्शकहरूको लागि पनि। मुसलधारे पानी ओछौ आँधी बेरी छेक्छौ, मुसलधारे पानी ओछौ आँधी बेरी छेक्छौ, मेरो लागि सानो तिमी करोडौँमा एक छौ, झरनाको पानी ए होइ झरनाको पानी कलकल बग्यो कञ्चन, हाम्रो जस्तो जोडी सबले कोहीको छैन भन्छन्, ए झरनाको पानी कलकल बग्यो कञ्चन, हाम्रो जस्तो जोडी सबले कोहीको छैन भन्छन्, हाम्रो जस्तो जोडी सबले कोहीको छैन भन्छन्।
ओके, हाम्रो जस्तो जोडी कहिले कोही को छैन भन्ने होइन, यो चाहिँ साँच्चै हो जस्तो लाग्छ।
आमा छोरीको जोडी। हजुर
तपाईँहरू यस्तो मिल्नु भएको छ। मलाई तपाईँहरू आमा छोरी मात्र होइन, दिदीबहिनीहरू पनि यति धेरै मिलेको परिवार मैले कमै देखेको छु। सबै बहिनीहरू उस्तै लाग्छ होइन, तपाईँ त माइली सन्तानको जेठी दिदीदेखि सबै होइन उस्तै लाग्छ मलाई चाहिँ फेरि।
हजुर हजुर हजुर, धन्यवाद। अब हाम्रो बाबा आमादेखि लिएर दिदीबहिनी सबैलाई तपाईँले एकदम नजिकबाट निहाल्नु भएको छ अनि सबै कुराहरू बुझिराख्नुहुन्छ।
अहिले अर्को एकजना दिदीले गीत गाउँदै हुनुहुन्छ कि छोड्नुभयो?
साइली बहिनी है छोड्यो नि, साइली बहिनी साइप्रस गयो पोहोरदेखि।
साइली छोड्नु
अनि हजुर, अनि यसपालि चाहिँ छुट्टी आएको थियो, अलिकति समस्या नै थियो।
ए विदेशै जानु
अस्ति मैले फेसबुकतिर नै राखेको थिएँ, त्यो नाकमा समस्या भएर अपरेसन गर्नुपर्ने थियो।
हो, मैले त्यो देखेको थिएँ।
हजुर हो, भयो भयो, अपरेसन भयो, राम्रो भयो।
भयो नाकको।
अनि फेरि जाने बेला भइसक्यो, छुट्टी सकिन लागिसक्यो।
अनि हाम्रो कान्छी
कान्छी त छ, गाउँदैछ, अलिअलि गाउँदै पनि छ।
गाउँदै हुनुहुन्छ, के छोड्नुभयो? खास उहाँको ग्याप किन भयो? धेरैले घाँटीकै समस्या त भन्नुभयो, अब गाउनुहुन्न भनेको छ कि डाक्टरले, के हो?
घाँटीको समस्या होइन, अब त राम्रो, लगभग राम्रो भइसकेको छ, रिकभर भइसकेको छ। अलिअलि गीतहरू फाटाफुट्टा ल्याइ पनि राखेको छ। अहिले त आफ्नै शब्दहरू पनि लेख्छ, आफ्नै शब्दमा।
लेख्न थाल्नुभयो
त्यो पुरानो घाउ भन्ने एल्बम पनि अस्ति केही समय अगाडि मात्रै बजारमा ल्याएको छ आफ्नै अफिसियल युट्युब च्यानलबाट। अनि अरू गीतहरू पनि थुप्रै लेखेको रहेछ, मलाई भेट हुँदा सुनाउँछ।
ओके, जस परिवारको सङ्गीत क्षेत्रकै बिडो थाम्न सक्ने एउटा क्षमता बनाएर आउनु भएको थियो होइन, त्यो 1-2 वर्षको ग्यापले कतै असर पार्दो रहेछ हेर्नुहोस् त।
हजुर हजुर हजुर, एकदमै एकदमै असर पार्यो उसले धेरै। त्यतिखेर धेरै दुःख पनि पायो भनौँ न अब, किनभने गीत सङ्गीतको क्षेत्रमा आफ्नो आवाजले काम नदिएपछि त कति कुराहरू अभाव खड्कियो होला त्यो बिचमा, अनि महसुस गर्यो नि त आफू अपाङ्ग भएर बाँच्नु पर्दाखेरि कति पीडा हुँदो रहेछ भन्ने कुराहरू महसुस गरेर अहिले धेरै कुराहरूमा चाहिँ परिपक्व भइसक्यो।
खास के कारणले गएको थियो त्यो आवाज चाहिँ?
त्यो भोकल अब मैले बुझेको अनुसार चाहिँ रियाज गर्दाखेरि हाई स्केलमा गरेर त्यो भोकल कर्ड फाटेको भन्ने बुझेको हो। त्यस्तो छ। अब अहिले राम्रो हुँदै आछ,
अब हाई स्केलमा गाउनुहुन्न भनेको छ?
धेरै हाईमा चाहिँ गाउनु हुँदैन।
गाउनुहुन्न है।
हजुर, अब आफ्नो
उहाँको आवाजभन्दा बढी
हजुर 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 हजुर, भोकल क्लास जान थालेको थियो, अनि त्यसमा चाहिँ हाई स्केलमा चाहिँ रियाज गरेको अरे भनेर भन्थ्यो, त्यही कारण चाहिँ त्यस्तो भयो।
एक्सर्साइज भयो त्यसको है। कतिपयले भन्छन् नि भगवान्ले जे दिएको छ त्यति मात्रै आवाज प्रयोग गर्नु भनेको त्यही भएर नि हो कि जस्तो पनि लाग्छ होइन।
हो हो, हजुर, त्यही त नि, त्यही भयो जस्तो लाग्छ। अब अलिकति नराम्रो र दुःखको कुरा भनेको चाहिँ अब अस्ति भर्खरै दसैँको बेलामा बाबाको हात भाँचियो दुवै होइन, तपाईँले भेट्ने बेलामा त सधैँ हुनुहुन्थ्यो। अब त्यो चाहिँ निको हुन टाइम लाग्छ, गाह्रो भनेको त्यही छ।
ए दुइटै हातमा चाहिँ भयो।
दुइटै हात भाँचेर अहिले त दुइटै हातले केही पनि गर्न सक्नुहुन्न, अनि अब उपचार भइरहेछ।
तपाईँसँगै बस्नु भएको छ अहिले?
अहिले धादिङमै हुनुहुन्छ, अस्ति त्यही बेला चाहिँ आउनुभएको थियो, अनि हस्पिटलमै राख्नु पर्यो 2-3 हप्ता जति।
धादिङमै। ए
अहिले चाहिँ गाउँमै जानुभएको छ। अब कति आत्तिनु भएको, गाउँमा बस्ने बानी भएको, आफ्नो सबै कुरा हेरेखदेख गरेर बस्नु भएको बानी, अनि त काठमाडौँ त बस्नै सक्नुहुन्न।
हो त नि, के भएर भाँचेको?
दसैँको बेलामा गाउँ जानु भएको रहेछ, अनि तल गाउँबाट त्यो कोदो बोकेर ल्याउनु भएछ के बाइकमा, अनि बर्खाले बिग्रेको बाटो त्यो ढुङ्गाहरू मात्रै अग्लो अग्लो भएर बाटो माटो जति खोलेर लगेको रहेछ।
ए
अनि मुनि त्यो बाटो खन्दै गरेको पिच नभएको बाटो भनौँ न, अनि त्यो माथि पनि बर्खाको पानीले खोलेर बिग्रेको रहेछ। ओह्रालो आउँदाखेरि अब त्यो 12 पाथी कोदो पछाडि हालेर आफू मोटो त्यस्तै, अनि छेउपट्टि गएछ कि बाइक भिरपट्टि गुल्टेछ र अनि दुइटै हात भाँचेछ।
बाइक चाहिँ
त्यो ह्यान्डल दुइटै छोड्नु भएन छ, त्यही बाइकको लोडले नै भाँचिदियो कि हात दुइटै।
ए बाइक छोडिदिएको भए के हुन्न थियो होला?
फेरि छोड्नु भयो भए टाउकै पो फुट्थ्यो कि झन्, के थाहा
त्यो पनि हो।
के हुन्थ्यो हुन्थ्यो थाहै छैन कि अब।
जे भए पनि दैवले अब भगवान्ले ठिक पारेको छ, यसलाई नै हामीले मान्नुपर्छ होइन।
हजुर भगवान्ले, हो हजुर भगवान्ले बचाउनु भयो भन्नु पर्यो।
ओके, र अब जाँदा जाँदै आम दर्शकलाई अब मिना लामा अफिसियल युट्युब च्यानलबाट त गीत आएको छ, कसरी हेर्न सकिन्छ भन्ने पनि थाहा भइसक्यो, युट्युबमा गएर सर्च गरेर होइन।
हजुर हजुर हजुर।
अब हेरिरहनु भएका दर्शकहरूलाई के भन्नुहुन्छ?
अब फेरि पनि भन्न चाहन्छु, मलाई एकदमै माया गर्नुहुने, साथ सपोर्ट गर्नुहुने, मेरो देश विदेशमा रहनुहुने होइन, मेरो भगवान रूपी दर्शकहरू, उहाँहरूलाई त्यही नै हो, नयाँ गीत आएको जानकारी गराउन चाहेँ। अब हेर्नुहोला, सुन्नुहोला, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अब यो पटक चाहिँ अलिकति नयाँ र एक्स्ट्रा चाहिँ के छ भन्दाखेरि पहिलो पटक अब आमा छोरीको सहकार्य भनौँ न, आमाले गाउने छोरी नाच्ने, त्यही भएर अलिकति नौलो तरिकाले हामी प्रस्तुत भएका छौँ। त्यही भएर पनि हेर्नुहोला, के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ र तपाईँलाई धेरै धेरै शुभकामना यति राम्रो गीतका लागि।
धन्यवाद, धन्यवाद।
हस्।
धन्यवाद।